नमस्कार, सबैलाई नमस्कार छ। आज यो ज्योतिषको श्रृङ्खला चलिरहेको छ मेरो चाहिँ युट्युबमा, र आज पनि मैले ज्योतिषको चाहिँ श्रृङ्खला हालिरहेको छु, हाल्दैछु। बृहज्जातककै प्रसङ्ग छ। बृहज्जातकको 20 अध्याय अन्तर्गत भाव फल, ग्रहको कुन भावमा बस्दाखेरि के फल दिन्छन् ग्रहले भन्ने प्रसङ्ग चलिरहेको छ। सूर्यदेखि क्रमले सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पतिसम्म मैले यहाँहरूलाई प्रसङ्ग बताएँ। अब यो शुक्रको दशाको अथवा शुक्रको भावको लग्नदेखि बाह्रौँसम्म शुक्र बस्दाखेरि के फल हुन्छ भन्ने बताउँछु, सुन्नुहोस्। अब यही छ, स्मर निपुण सुखितश्च विलग्ने, स्मर निपुण सुखितश्च विलग्ने प्रियकलहोस्तगते सुरतेप्सु तनयगते सुखितो सुखितो भृगुपुत्रे गुरुवदतो अन्यगृहे सदनोन्ते। स्मर निपुण सुखितश्च विलग्ने प्रियकलहोस्तगते सुरतेप्सु तनयगते सुखितो भृगुपुत्रे गुरुवदतो अन्यगृहे सदनोन्ते। है। अब भृगुपुत्रे भन्छ, यो भृगुपुत्रे भृगु ऋषिका छोरा शुक्र हुन्, त्यही भएर भृगुपुत्रे भनेको। शुक्र शुभ ग्रह हुन्, दानवका गुरु पनि हुन्। सेतो उहाँको रङ छ, उहाँको चाहिँ वेशभूषा, अनि सात्विक प्रकृतिका ग्रह हुन् र दानवका गुरु हुन्। विद्वान, जसको नामबाट अनेक ग्रन्थ रचिएका छन्, उहाँले निकाल्नुभएको छ। भृगु संहिता आदि धेरै निकालेका छन्। भृगु उहाँको पिताका नाम भृगु हो, भृगुले बनाएका। अब यसरी त्यताभन्दा पनि अब यसको चाहिँ फल लग्न हुँदाखेरि के हुन्छ, दोहोरा के हुन्छ भन्ने कुरो यहाँ बताइन्छ। शुक्र के हुन् भन्दाखेरि काम वासनाका कारक पनि हुन्। त्यस कारणले शुक्र लग्नमा रह्यो भनेदेखि के हुन्छ भन्ने कुरा प्रसङ्ग आइहाल्यो। विलग्ने भनेको लग्नमा भृगुपुत्री शुक्र भएसनामा स्मरण निपुण भनेको काम, स्मरणको काम वासना हो, काम कला हो, क्रियाकलाप, काम कला। स्मरण निपुण, स्मरण निपुण भनेको काम क्रियाकलापमा, काम भनेको काम वासना, विषय भोगकोमा निपुण चतुर हुन्छ। यदि शुक्र लग्नमा भयो भनेदेखि चतुर हुन्छ र सुखी त सुखी पनि हुन्छ, सुखी पनि हुन्छ। लग्न शुक्र मान्छे सुखी हुन्छ। अब भनेको छ समीचीन मङ्गम समीचीन सङ्गम समीचीन अङ्गना भोगयुक्त समीचीन कर्म समीचीन शर्मा समीचीन शुक्र यदा लग्नवर्ती, जसको लग्नमा शुक्र हुन्छ भनेदेखि सबै कुरा राम्रो बताएको छ। समीचीन कर्म समीचीन शर्मा। अब समीचीन लग्न अङ्ग शरीर पनि राम्रो हुन्छ, सङ्ग साथी पनि राम्रो हुन्छ। समीचीन अङ्गना भोगयुक्त पत्नी होस् अथवा पुरुष होस्, उसका चाहिँ जीवनसाथी राम्रा हुन्छन्। समीचीन कर्म, समीचीन कर्म पनि राम्रो हुन्छ, भाग्य पनि राम्रो हुन्छ, साथी पनि राम्रो हुन्छन् भनेको छ। त्यस कारणले शुक्र लग्नमा हुनु उत्तम हो। मात्र के हुन्छ, काम वासनामा अलि बढी हुन्छ। पत्नी र पतिको साथमा त्यति बिछोड नभएको राम्रो। बिछोड नभएपछि त के फरक पर्यो र, काम वासनामा संसार चलिरहेको छ, चल्छ। अब अस्तगते भनेको सातौँ स्थानमा गएको स्थानमा प्रिय कलह, शुक्र सातौँमा गएको मान्छे राम्रो होइन। शुक्र सातौँमा गएकालाई के भन्छ भनेदेखि विषय वासनामा पनि त्यस्तै हुन्छ र सातौँमा शुक्र राम्रो बताएको छैन। अब यहाँ पनि राम्रो बताएको छैन। प्रिय कलह, कलह कलहमा प्रिय प्रेम गर्ने हुन्छ, कल गर्न खोज्ने, झगडा गर्न खोज्ने, यसरी भनेको छ। त्यसपछि सुरतेप्सु काम वासनामा इच्छा गर्ने हुन्छ। सुरत भनेको काम वासनामा इच्छा गर्ने हुन्छ। विषय वासनामा खुब लम्पट हुन्छ भन्छ सातमा गएको शुक्रले। त्यो जसको शुक्र सातमा गएको छ उहाँले जान्ने, मेरो सातमा शुक्र छैन, त्यतापट्टिको कुरा मेरो चाहिँ अहिले आफ्नो व्यक्तिगत कुरा म भन्नु पनि मिल्दैन र सातमा शुक्र पनि छैन र मलाई त्यो थाहा हुँदैन। जसले सातमा शुक्र छ उहाँले जान्ने हो के हुन्छ र कसो हुन्छ भन्ने कुरो। तर त्यसलाई पनि चाहिँ अरू ग्रहले केही छिन्नभिन्न त्यसको फललाई अलिकति काटकुट पार्न नै सक्छ, कुनै ग्रहले दृष्टिले, कुनै ग्रहको साथले, युतिले। त्यो म पहिले भनिदिइरहेको छु, कुनै पनि ग्रहको चाहिँ शुभ फल पनि बिग्रन सक्छ, अशुभ फल पनि बिग्रन सक्छ। शुभ फल बढाउनलाई शुभको दृष्टि हुनुपर्छ, अशुभ फल बढाउनलाई अशुभ दृष्टि हुनुपर्छ, दृष्टि युति इत्यादि। अब त्यो त्यतापट्टि भाव कुरा भावेशको कुरा गर्दाखेरि गरौँला। तनयगतो सुखित, अब पाँचमा गयो शुक्र भनेदेखि के हुन्छ भनेदेखि सुखित भनेको अब जस्तो लग्न शुक्र भन्दाखेरि कस्तो भयो, अब सातमा शुक्र हुँदाखेरि के भयो भन्दाखेरि झगडा गर्ने भयो, विषय वासनामा अघि बढ्ने भयो। तनयगत सुखित भनेको तनय भनेको पाँचमा गएको ठाउँमा सुखी सुखी हुने भयो। यहाँ बसेको शुक्र पनि राम्रो हुन्छ। अब सुखित, अब तनयगत सुखितो भृगुपुत्री शुक्र तनयगत पाँचमा गएको ठाउँमा सुखी हुन्छ। अन्य गृहे सदनन्ते, अब बाह्रमा सदन अन्त्य, अन्त्य बाह्रमा गएको ठाउँमा शुक्र नराम्रो बताइने, अरू ग्रहभन्दा अलावा शुक्र राम्रो बताइन्छ बाह्रमा। किन भन्दाखेरि सदन अन्त्य, अन्त्य भनेको बाह्रौँ थानमा गएको शुक्रले के हुन्छ भन्दाखेरि धनवान, धनी, सधन धन, तनयगते सुखी त पाँचमा गएर सुखी हुन्छ। अन्य ग्रह अन्य गुरु अन्य गृह अरू थानमा बस्नुहुन्थे गुरु बदतो, गुरु हुँदा कोही फल बताउनु भएन अरू ठाउँमा बस्दाखेरि। सधन अन्त्य भनेको बाह्र थानमा भयो शुक्र भयो भनेदेखि त सधन धनी हुन्छ। त्यस कारणले यी चार ठाउँलाई मात्रै यो शुक्रले बतायो। अब अरू ठाउँ त बाँकी रह्यो नि आठवटा ठाउँ, आठवटा ठाउँ बाँकी रहेपछि के गर्नु भन्दाखेरि यी आठवटा ठाउँ, यो ठाउँ, यो ठाउँ, यो ठाउँ, यो ठाउँ, यो, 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 यो। अब यसमा के भन्नु पर्यो भन्दाखेरि गुरु बदत बृहस्पतिको यहीँ भन्नु, बृहस्पतिको फल जे गर्नु भनिएको थियो त्यही फल बताउनु भनेपछि यहाँ के भनियो विद्वान सुवाक्य, बृहस्पतिको त त्यही सुलो हो, विद्वान सुवाच्य। अब सुवाच्य, अब यहाँ हुँदा त शुक्रको फल आफ्नै छ, शुक्रको आफ्नै छुट्टै फल यहीँ आयो। अब यहाँ हुँदाखेरि के सुवाच्य असल बोल्ने भयो, यहाँ बोल्दाखेरि कृपण छुचु भयो, यहाँ हुँदाखेरि धीमान बुद्धिमान हुने भयो। त्यसपछि विद्वान सुवाच्य, सुवाच्य कृपण, यहाँ कृपण भयो, सुखी धीमान यहाँ हुन्छ। यहाँ हुँदाखेरि सुख बुद्धिमान धीमान भयो, बुद्धिमान सुखी भयो। यहाँ आउँदाखेरि चाहिँ बृहस्पति शुक्र हुँदाखेरि के हुन्छ भन्दाखेरि पाँचमा शुक्र बृहस्पति फल के छ भन्दाखेरि धीमान हुन्छ। यहाँ बस्दाखेरि त हुन्थ्यो, तर यहाँ बस्दाखेरि हुन्न, अशत्रु, शत्रु नभएको हुन्छ। यहाँ त आफ्नो सधैँ भइहाल्यो। त्यसपछि यहाँ बस्यो शुक्र भने निचो हुने भयो। यहाँ कसै कसैले शुक्र यहाँ बसेको राम्रो बताउनुहुन्छ, मैले राम्रो बताउन्न। यहाँ शुक्र बसेको कसै कोही कोही चाहिँ राम्रो पनि बताउँछ, तर मलाई राम्रो लाग्दैन मेरो विचारमा, आफ्नो व्यक्तिगत विचार हो यो। त्यसपछि यहाँ बसेको शुक्रले के भन्छ तपस्वी, शुक्र बृहस्पति बस्यो भने तपस्वी हुने भयो, शुक्र बस्यो भने तपस्वी हुने भयो। सधन यहाँ बसेपछि धनी हुने भयो, यहाँ बसेपछि शुक्र बसेपछि सलाभ लाभ हुने भयो। यहाँ लेखेका शुक्रको नाम लेखेको यहाँ छुट्टै फल भयो। यसरी बुझ्नुपर्छ हामीले। यहाँ शुक्र, यो शुक्र, यो शुक्र, यो शुक्र, यहाँ चार ठाउँको शुक्रको यहाँ जे बताएको छ त्यही हुने भयो। लग्न आउँदाखेरि कामदेवको वासनामा हुने भयो, सुखी हुने भयो। दोस्रो अब त्यसपछि सातमा आउँदाखेरि झगडा गर्ने भयो, काम वासना बढी हुने भयो। पाँचमा आउँदाखेरि सुखी हुने भयो। त्यसपछि बाह्रमा हुँदाखेरि धनी हुने भयो, तर अरू फल ठ्याक्कै बृहस्पतिको बताउने। यी चारवटा छोडेर अरू ठ्याक्कै बृहस्पति जे भन्छ त्यही बृहस्पति बस्दाखेरि, यहाँ बस्दाखेरि, यी ठाउँमा बस्दाखेरि जे फल हुन्थ्यो शुक्र बस्दा पनि त्यही फल हुन्छ। शुक्र भन्नु र बृहस्पति भन्नु एउटै भनेर जान्दा भयो। यो चाहिँ फलको लागि। तर शुक्र र अब अलिकति केही त फरक त पर्छ, ग्रहको स्वभाव अनुसार केही केही त फरक पर्छ, तर चाहिँ गुरु गुरु हुन्, शुभ ग्रह हुन् र ती स्थान पनि तिनलाई त्यही राम्रो जच्ने नजच्ने अथवा राम्रो लाग्ने नलाग्ने त्यो हुन्छ। त्यस कारण चाहिँ यो चाहिँ शुक्रको फल यसरी बताइयो। अब यसमा लाइक कमेन्ट गर्नलाई पक्कै पनि यहाँहरूले पछि पर्नुहुने छैन। सब्सक्राइब गर्न बाँकी रहेको छ भने सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। जय हो, जय हो, जय ज्योतिष।